हवलदार हो, राख राख पार्न।
तेरो बाले भन्यो होला यहाँ।
नमस्कार।
नमस्कार नानी।
नमस्कार त्यसरी हुन्छ?
के फरक परेन के त्यहाँ?
दशौँला जोड्नुहोस्, नमन गर्नुहोस्, मुखले नमस्कार भने पनि पखलास भने जस्तो छ।
नमस्कार गर्छ नानी, पछाडिबाट गरे गरे।
ए
बाबा, मलाई अलिकति पैसा चाहिएको थियो।
अस्ति मात्रै 15,000 दिएको होइन, कति चाहिएको पैसा तँलाई?
त्यहाँ कलेजबाट साथीहरू चाहिँ उता पिकनिक जाने भनिरहेको थियो कि, अनि त्यही भएर 10,000 जति चाहिएको थियो।
ए अहिले पैसा चाहिएको छैन, पछि फ्यामिलीसँग मिलेर जाउँला नि, अहिले त्यस्तो गरी हुँदैन।
ए दिनु न हौ बाबा, साथीहरू सबैजना जान आँटिरहेको छ अनि म मात्रै नगएर हुन्छ त?
ए अहिले पैसा सैसा छैन, पछि फ्यामिली मिलेर सबै एकचोटि जाउँला नि त।
ए तेरिका मम्मी, भनिदिनु न हौ बाबालाई।
हे तेरिका, कति किचकिच गरिराख्नु भयो, दिनु न बच्चालाई।
जहिले पनि मैले पैसा माग्ने बेलामा चाहिँ यस्तै किचकिच हुन्छ भने।
महिना दुई महिनामा एकचोटि पैसा माग्छ, त्यही पनि किचकिच गर्नुहुन्छ। अब उसकै लागि भनेर हामीले दुःख गरे हो, अनि दिनु पर्दैन त? एउटा छोरा त छ।
तिमी नगरौ, घरको व्यवहार तिमीलाई थाहा छ?
कति न अब मैले के के न गरेर मागे जस्तो के, अब राम्रै कामको लागि त मागिरहेको छु नि। ए
म त केही बोल्नै हुँदैन।
त कहिले खालि कहिले मेरो कुरा चाहिँ सुन्नुहुन्न के।
ए यसलाई रिसाउनु मात्रै आउँछ, अरू केही गर्न आउँदैन।
बाबा, बाबा, मलाई त्यहाँ 15,000 जति चाहिएको थियो।
फेरि यसलाई के गर्न चाहियो पैसा?
त्यहाँ कलेजमा मागिरहेको छ क्या 15,000, कलेज फी अब त्यहाँनिर दिनु पऱ्यो नि त, त्यही भएर मलाई 15,000 जति चाहिरहेको थियो।
ए तेरी, ल ल ल ल कति चाहियो, ल ल कति चाहियो आफूले निकालेर रहेछ।
ए दिनु दिनु। बाबा, मलाई पैसा चाहिएको थियो अलिअलि।
पैसा चाहियो रे? किन चाहियो, कति चाहियो?
एउटा बाइक किनौँ कि भनेर, साथीहरू सबैको बाइक छ।
बाइक किन्नलाई रे? कति पैसा चाहियो?
बाइक किन्नलाई त्यही 7-8 लाख जति पर्छ।
ए 7-8 लाख चाहियो? भन्न साथ यतिको पैसा कहाँबाट आउँछ?
कस्तो कस्तो कुरा गर्नुहुन्छ कि बाबा तपाईँ? अनि के तपाईँको उमेरको हो र त नि म? अनि तपाईँको उमेरको जस्तो हिरो होन्डा साइन चलाएर हिँडौँ म? म त अनि डुकहरू चलाउनु पऱ्यो, क्रस फायरहरू चलाउनु पऱ्यो, अनि हामी जस्तै मान्छेहरूको अब चलाउनु पऱ्यो नि। अब सबै केटाहरू पब्जी खेल्छन्, फ्री फायर खेल्छन्, त्यस्तै त्यस्तै बाइकहरू चढ्छन्, डुक चढ्छन्, क्रस फायर चढ्छन्, अनि त्यसपछि कहाँ हुन्छ त?
मसँग एक पैसा छैन, जे गर्छ गर।
कस्तो भने एउटा बाइक पनि किनिदिनु सक्नुहुन्न। अब म के अब मैले भनेको त घरमा केही पनि हुँदैन के, नभनेको बेला कहिले माग्दाखेरि पैसा दिएछ।
मसँग एक पैसा छैन, जे गर्छ गर।
कस्तो झ्याउ लाग्दो भने त।
हेर रिसाएर गयो। एउटा छोराको लागि एउटा जब बाइक पनि किनिदिनु भए भए पनि त हुन्थ्यो नि।
हेलो दाइ, दाइ म आएँ।
ओ यार के छ यार, बस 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 न यार, केही बेर बस न एकछिन।
दाइ यार कस्तो कस्तो टेन्सन भइरहेको छ दाइ यार, यसो केही छैन दाइ, त्यो सधैँ खाने त्यो छैन दाइ।
के सबै खाना छोडिदिइहालेँ नि यार, मैले त सबै खाना छोडिदिएँ नि यार, के गर्नु गाह्रो भयो। सधैँभरि बाउले भनिरहन्थ्यो क्या यस्तो खानु हुन्न खानु हुन्न भनेर है। अब के गर्नु, अब बाउ हुन्जेल चाहिँ मानेन होइन, अब बाउ चाहिँ गइहाल्यो होइन माथि, अब त्यसपछि चाहिँ अब भनेको मान्नु पऱ्यो नि अब होइन। तँलाई टेन्सन चाहिँ के पऱ्यो नि?
के हुनु नि दाइ यार, घरमा बाउलाई बाइक किनिदिनु बाइक किनिदिनु भनेको पैसा छैन भनिदिरहेको भने मेरो कुरा त कसैले पनि केही पनि मान्दै मान्दैन क्या दाइ।
यार त्यस्तो चाहिँ हुनुहुन्न क्या होइन, बाउआमाले भनेको मान्नुपर्छ। बाउले अब तँलाई चाहिँ कस्तो बाइक चाहिएको थियो र हौ?
कहाँ यार पुरानो साइनहरू के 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 त लरङ तरङ बाइक किनिदिन खोज्छ यार, त्यस्तो बाइक चलाउने मान्छे हो त म दाइ। मैले भने जस्तो हुँदै हुँदैन क्या दाइ, केही पनि मैले भने जस्तो हुँदै हुँदैन यार, कस्तो झ्याउ लाग्दो यार।
बाउआमाले भनेको मान्नुपर्छ क्या यार अब होइन। तेरो त बाउ छ आमा छ र पो त र तँ छस् त होइन, अब आफ्नो त कोही पनि छैन र त भइरहेछ यहाँनिर। आजभोलि कस्तो याद आउँछ यार बाउहरूको कुरा है, के गर्नु। तँलाई त बाउले सबै चिज गरिदिइरहेछ त, अनि बाइक किनिदिइरहेछ यार, त्यो पुरानै बाइक छ तेरो त यार, आफ्नो त यार साइकल धरी किनिदिनु भन्न पनि सकेको छैन यार। हेर भाइ, यो उमेर भनेको यस्तै रहेछ क्या, यस्तै रहेछ पुरा होइन। केही सुन्न मन पनि नलाग्ने, केही गर्न मन पनि नलाग्ने होइन। बाउआमाले बोल्यो भने सम्झायो भने उल्टै रिस उठ्ने होइन, झरझर हुने। मेरो पनि त्यस्तै थियो क्या उमेर होइन। तर पछि आएर थाहा भयो क्या होइन, बाउआमा भनेको कस्तो रहेछ भनेर। त्यसैले त छोडिदे यार, बाउआमालाई धेरै टर्चर दिने काम नगर। तँलाई त बाउले अझै कति धेरै तैँले त ढाँटी ढाँटी पैसा मागिरहेको हुन्छस् नि होइन, यता जानु पऱ्यो उता जानु पऱ्यो भनी भनी होइन, त्यो पनि गरिदिइरहेछ क्या। आफ्नो त माग्ने ठाउँ पनि छैन यार, पैसा माग्ने ठाउँ पनि छैन, लिने ठाउँ पनि छैन, कसले दिन्छ भन्न, आफै गर्नु परिरहेको छ होइन। सधैँभरि ज्याप भएर प्याक भएर हिँड्नु पनि भएन होइन। अब त आफै गर्नु पऱ्यो, आफै कमाउनु पऱ्यो, आफ्नो खर्च आफै निकाल्नु पऱ्यो होइन। सधैँभरि बिग्रेर पनि हुँदैन, त्यही भएर सुध्रिसकेँ नि म त यार, सुध्रिसकेँ नि हो नि, त्यस्तै भइहाल्यो नि।
उसँग हिँड्ने बच्चाहरूले कति महँगा महँगा सामान बाइकहरू बोकेर हिँड्छन् होला। अब उसलाई पनि त रहर लाग्यो होला नि उनीहरूको साथीहरूले लिएर हिँड्दाखेरि। एउटै छोरा त हो, किनिदिनु भए भए पनि हुन्थ्यो। किनिदिनुहोस् एउटा बाइक।
पैसा नभएको त कहाँ हो र? 8-9 लाख रुपियाँ जम्मा गरेर राखेको छु। वयसको मान्छे छ, भोलि कतै लगेर ठोकाइदिएला, भोलि दुर्घटना हुन सक्ला, त्यहाँ जे पनि हुनसक्छ। तिमीले कतै न्युज हेर्दै गरेको छैन? दिनदिनै कति बाइक एक्सिडेन्ट भइरहेको हुन्छ, नयाँ नयाँ घटनाहरू भइरहेको हुन्छ, दुर्घटना भइरहेको हुन्छ। न्युज हेर, मोबाइल बोकेर के काम भयो तिम्रो? ऊभन्दा सानो त बहिनी छ नि, उसको बिहेको लागि राखेको पैसा, अब उसको भन्दा आवश्यकता बढी पुरा गर्नु त पर्ने त बहिनीको हो नि।
हुन त हो, अब हेरिराखेको छु।
मलाई बाइकहरू चाहिँदैन मम्मी बाबा। मैले अहिलेसम्म तपाईँहरूको सेक्रिफाइसलाई मैले बुझ्नु सकिनँ। तपाईँले हाम्रो लागि धेरै त्याग गर्नुभएको छ। अब बहिनीको भविष्यको लागि पनि सोच्नुपर्छ। त्यही भएर म अब बाइकहरू लिँदिनँ। मलाई बाइकहरू पनि चाहिँदैन। जुन दिन म कुनै जब गर्छु अथवा मलाई कुनै एउटा सवारी साधनको आवश्यकता पर्छ नि, त्यो दिन म बल्ल लिन्छु। नत्र भएदेखि मलाई अहिले बाइकहरू केही पनि चाहिँदैन।